नेपाल सरकारले पर्यटकीय गन्तव्य पहिचान र प्रवर्धनमा ध्यान पुर्याउन नसक्दा दोलखाको सैलुङ जस्ता ऐतिहासिक र धार्मिक महत्त्व बोकेका पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। दोलखाको जिरी र कालिन्चोकमा हरेक वर्ष हजारौं पर्यटक पुग्ने गरे पनि जिल्लाकै अर्को पर्यटकीय क्षेत्र सैलुङको प्रचार प्रसार हुन सकेको छैन। दोलखाको मात्र नभई सैलुङ मुलुककै महत्त्वपूर्ण धार्मिक स्थल हो। पूर्वमा दोलखा, पश्चिममा काभ्रे, उत्तरमा सिन्धुपाल्चोक र दक्षिणमा रामेछाप बीचमा 108वटा थुम्का मिलेर बनेको हरियो सैलुङ काठमाडौँबाट 135 किलोमिटर मात्रै टाढा छ र घना जङ्गल छिचोलेर सैलुङ डाँडामा पुग्दा जो कोहीले पनि अलौकिक आभास गर्छन्। सर्वोच्च शिखर सगरमाथा, गौरीशङ्कर हिमाल, रोहालिङ, लाङटाङ र हिमश्रृङ्खला, चुरे पहाड र तल तामाकोशी बगेको मनोरम दृश्यको रसवादन सैलुङ डाँडाबाट मात्रै गर्न सकिन्छ। तामाङहरूको सांस्कृतिक विरासत धानेको सैलुङमा जिरी र कालिन्चोक पुग्ने पर्यटकलाई लैजान पहल हुन सकेको छैन। त्यसैले तामाङका अधिकांश थरहरूको उद्गम स्थल पनि मानिने सैलुङ पछि परेको स्थानीयले गुनासो गरेका छन्। सैलुङसम्म पुग्ने बाटो कच्ची भएकाले वर्षायाममा त्यहाँ पुग्न कठिन हुने भए पनि सैलुङको तर यसको उचित प्रचार प्रसार गर्न सकियो भने अन्य स्थानभन्दा त्यहाँ पर्यटकको चाप बढ्ने देखिन्छ। अग्लो स्थानमा रहेको फराकिलो चौर सैलुङबाट रमणीय दृश्य देख्न सकिन्छ। भाद्र शुक्ल पूर्णिमाका बेला 3 दिनसम्म त्यहाँ मेला लाग्ने गर्छ, जहाँ वरिपरिका तामाङहरूका झाँक्रीहरूको ठुलो जमघट हुने गर्छ र शक्ति प्रदर्शन हुने गरेको छ। बुद्ध र अन्य ऋषिले सैलुङको गुफामा तपस्या गरेको भन्ने मान्यता रहिआएकाले बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थान सैलुङमा सैलुङ्गेश्वर महादेव र जुङ्गेश्वर महादेवको मन्दिर पनि रहेको छ। 100 भन्दा बढी प्रजातिका जडीबुटी, डाँफे, मुनाल लगायतका चराचुरुङ्गी र विभिन्न जनावर पनि यो क्षेत्रमा पाइने गर्छन्। नेताहरूले उचित स्थान नदिएको र प्रवर्धन गर्न नसकेकै कारण आज सैलुङ जस्तो पवित्र भूमि ओझेलमा रहेको छ। तर पछिल्लो समय भौतिक पूर्वाधारको विकाससँगै दोलखाको सैलुङ क्षेत्रमा पर्यटकीय गतिविधि बढेको मान्न सकिन्छ। भौतिक पूर्वाधारको निर्माणसँगै पर्यटकको चहलपहल बढेको स्थानीयले बताएका छन्। विगतको तुलनामा सैलुङ क्षेत्रमा पर्यटकको आगमन बढेको छ र स्थानीयहरूको जीविकोपार्जनका लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण बन्दै गइरहेको उनीहरूले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले सैलुङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन भौतिक पूर्वाधारको निर्माणले महत्त्वपूर्ण सहयोग गरेको बताएका छन्।
यहाँका समाजसेवी र यहाँ पालिका समाजसेवी र यहाँका स्थानीय साथीहरू र विशेष गरी पालिकाका अध्यक्षज्यूको निमन्त्रणामा अनौपचारिक रूपमा आएको हो आज बिदाको दिन। तर यहाँ एउटा स्वाभाविक रूपमा मन्त्रालयले यसलाई मैले अघि पनि भने यसलाई प्राथमिकतामा राखेर हामी अगाडि बढाउनेछौँ। विशेष गरी यहाँ आउने जुन भौतिक पूर्वाधारका विषयहरू छन्, अहिले एक किसिमले बाटोको स्थिति पनि तल फेदीसम्मको बाटो पिच हुने क्रममा रहेको देखियो, एउटा सुखद कुरा हो। तर यहाँ बसोबासको कुराहरू अरू र पर्यटकलाई आवश्यक पर्ने अन्य भौतिक पूर्वाधारका विषयहरूमा अझ पनि हामी बामे सर्दैछौँ। यसलाई एउटा स्तरीकरण गर्न र सहज रूपमा त्यसलाई प्राप्त गर्ने सम्बन्धमा मन्त्रालयले पनि आवश्यक विभाग मार्फत र हाम्रा जुन अन्य निकायहरू मार्फत पनि सहज गर्नेछ। र साथै यसमा बनेका साथ मास्टर प्लानहरू बनेका होलान्, यस्ता योजनाहरू बनेका होलान्, स्थानीय सरकारले बनाएका, प्रदेशले बनाएका, तिनीहरूलाई थप प्रवर्धन गर्ने सम्बन्धमा, तिनीहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा पनि मन्त्रालय आगामी दिनमा आफ्नो तर्फबाट सहयोग गर्ने मैले अनुरोध गरेँ। अब यो कतिपय कुरा कस्तो हुन्छ भने अब हुन त यो अहिले हामीले देख्यौँ यो ग्रेट वाल भनेर भनिएको, यो ग्रेट वाल धेरै ठाउँहरूमा अहिले प्रचलन छ, धेरै ठाउँहरू धेरै यस्ता खालका पर्यटक स्थलमा बनिरहेका छन्।
सैलुङमा नयाँ वर्ष र साउन पूर्णिमा गरी वर्षको दुई पटक मेला लाग्ने गर्छ। स्थानीय सङ्गम लामाका अनुसार पर्यटकीय विकासका लागि गर्नुपर्ने काम धेरै भए पनि पहिलाको भन्दा अलि धेरै विकास भएको उनी बताउँछन्।
सबभन्दा भिड पनि वर्षको दुईचोटि छ, नयाँ वर्ष र साउन पूर्णिमाको त्यतिमा। त्यतिखेर लगभग 20,000देखि 30,000 त्यतिसम्म त्यति मान्छे आउँछ, धेरै मान्छे आउँछ। पहिलाभन्दा त धेरै विकास भइसक्यो। पहिला पहिला बाटोको धेरै गाह्रो थियो, अहिले बाटो पनि अब हाम्रो देउरालीसम्म पिच भइसकेको छ। अझै त्यहाँबाट चाहिँ टुङ्गेसम्म यसपालि त्यो ग्रेभलहरू हालेर त्यो चेप्दैछ। अब विकास पहिलाभन्दा त धेरै अब गर्नुपर्ने त अब धेरै छ। अब ठाउँ ठाउँमा पनि यस्तो तीर्थ मान्छेहरू धेरै आउँदाखेरि यो पानीहरू आउँदै हावा धेरै हावाहुरी आउँदाखेरि यो त्यस्तोमा चाहिँ अब के भन्छ सुरक्षा हुँदाखेरि त्यो पनि चाहिएको छ होइन। त्यहाँ अब अहिले सैलुङमा केही बनाउनु हुँदैन भन्छ, तर ठाउँ ठाउँमा त अलिअलि कुना कुनातिर माथि डाँडातिर नभए पनि कुना कुनामा त त्यसो चाहिन्छ जस्तो लाग्छ। किनभने कोही कोही बच्चाहरू धेरै हुन्छ यहाँ सैलुङ त हावा उडी एकछिनमा अहिले घाम लागेको हुन्छ, एकछिनमै हावा उडी धेरै दुःख दिन्छ। त्यसको लागि मान्छेको सुरक्षाको लागि पनि अलिअलि त्यसो चाहिन्छ। अब एक महिना पछि धेरै आउँछ। अहिले हिन्दू महिनामा सबै तल झर्छ अनि अब नजिक त उनीहरू नजिक नजिकै छ र उनीहरू गए पनि एक घन्टा त्यतिकोमा छ। अब केही दिन 15-20 दिनमा चाहिँ सबै यता आउँछ।
3145 मिटरको उचाइमा रहेको सैलुङलाई धेरै जसो बादलले छोप्ने गर्छ, तर मौसम परिवर्तन भइरहने लामाको भनाइ छ। पर्यटकीय भित्राउन लक्ष्य राख्ने तर पहिचान भएका पर्यटकीय स्थलसम्म पुग्ने सामान्य संरचना निर्माण नगर्दा पर्यटकको स्वागतमा खटिने स्थानीयमा निराशा छाउनु स्वाभाविक हो। सानो लगानीले ठूलो फाइदा उठाउन सकिने सैलुङ जस्ता मुलुकभरका अन्य पर्यटकीय स्थलको जगेर्ना र प्रचार प्रसार अहिलेको आवश्यकता हो। यसतर्फ सरकारले ध्यान दिन आवश्यक छ।